उभिएको मूर्ति, यस्तो मूर्ति कहीँ पनि छैन।
यस्तो मूर्ति, यस्तो राम भगवानको मूर्ति कहीँ पनि छैन, कहीँ पनि छैन।
यो पाँचवटा उभिएको मूर्ति कहीँ पनि छैन, जहाँ पनि बसेको देख्नुहुन्छ तपाईँले। जस्तो हनुमानजी भयो, हनुमानजी पनि उठेको हुनुहुन्छ यहाँ।
दर्शकबिन, आज तपाईहरूलाई 150 वर्ष पुरानो राम भगवानको दर्शन गराउँदैछौँ हामी। यतिखेर धेरै भक्तजनहरूको घुइँचो नै लागेको छ यतिखेर आज रामनवमीको दिनमा राम भगवानको दर्शन गर्नको निम्ति। र यो देख्नुभएको तपाईँले राम भगवानको यो मन्दिर यतिखेर यति धेरै ऐतिहासिक रूपमा महत्त्वपूर्ण छ कि तपाईँहरू पनि यहाँको कहानीहरू, यहाँको कथाहरू सुनिराख्दाखेरि तपाईँहरू पनि तीन छक्क पर्नुहुन्छ। आज रामनवमीको विशेष अवसरमा यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, सम्मान स्वरूप यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस् हामी भित्रै गएर राम भगवानको दर्शन गरौँ।
हामीले हाम्रो धर्म, हाम्रो संस्कृति हामीले बचाउनुपर्छ। हामी आजका युवा हौँ, हामीले यो कुराहरू चाहिँ संसारभरि चिनाउन सक्नुपर्छ र पर्यटकलाई भित्राउनुपर्छ भनेर यो उद्देश्यका साथ पनि हामी अगाडि बढिरहेका छौँ। अब रामको सबैभन्दा ठुलो मन्दिर पनि हो, देखिरहनु भएको छ। बिहानदेखिबाट हजारौँ भक्तजनहरू यहाँ आएर आफ्नो मनोकामना पुरा गर्नको लागि आइरहनु भएको छ। अब भजन कीर्तन हुन्छ, रमाइलो छ, हरेक सङ्गति तपाईँको ती हरेक कुराले तपाईँको यहाँ ती मनलाई आनन्द लिन सकिन्छ क्या।
दिनुभयो। यसपालि चाहिँ हाम्रो वडाले एउटा अचम्म के गरेको छ भने यहाँ यसपालिको खर्च चाहिँ सबै चाहिँ बनाइदिएको र उहाँको पनि ठुलो then छ, ठुलो then.
ठुलो then छ, मेरो बालेन शाहले सहयोग गरेको छ मन्दिरमा,
अब बालेन शाहले नगरिकन त वडा अध्यक्षले मात्रै केही गर्न सक्दैन नि त।
उडाले गर्दैन।
एकदम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ भनेर सबैले आशिष दिएको छ।
राम भगवानको जन्मदिनको अवसरमा सबैलाई ल ह्याप्पी बर्थडे हजुरलाई पनि।
उहाँ श्रीमानको पनि जन्मदिन हो आज।
हजुर, thank you, thank you.
ल के भन्न चाहनुहुन्छ, राम भगवानको नि आज जन्मदिन, हजुरको श्रीमानको पनि जन्मदिन।
उहाँको नामै हो, नाम पनि।
ए राम पनि हो? ओहो, कस्तो संयोग।
लाग्छ। हुन त भगवान् राम पनि त्यही दिन जन्मिनु भयो, म पनि त्यही दिनमा, कहाँ उहाँ भगवान् हुनुभयो, कहाँ हामी मानव, होइन? तैपनि उहाँले देखाएको बाटोहरूमा हिँड्न सकौँ जस्तो लाग्छ। त्यही कारणले हामी चाहिँ यो राम मन्दिर आउने गर्छौँ।
अब हामी त भगवान्को धेरै ठुलो आस्था राख्ने मानिस, मेरो त हातमा पनि शिवको ट्याटो छ।
हजुर
भगवान् भनिसकेपछि एउटा आस्था, यहाँ आइसकेपछि एउटा आनन्द हुन्छ।
हजुर,
र अर्को कुरा मेरो एउटा निर्वाचन क्षेत्र पनि भयो। म बिहानदेखिबाट बिहान पनि यहीँ थिएँ, दिउँसो एकछिन घर गएँ, त्यसपछि फेरि यहाँ आइपुगेको छु।
भनेपछि बिहानदेखि जनताको सेवामा खटिराख्नु भएको छ, लाइन मिलाउँदै हुनुहुन्छ।
नै सबैभन्दा ठुलो धर्म हो। नेताले के गर्नुहुन्न भन्ने छ र हामी आम सर्वसाधारण जसरी नै त्यसरी नै बाँच्न सक्नुपर्छ। अबको राजनीति त्यस्तै हुनुपर्छ। र सँगसँगै सबैजनाको अहिले पनि तपाईँ बस्दा बस्दै पनि धेरैजनाले समस्या पनि सुनाउनु भयो, त्यो समस्या पनि सुन्दै आफूले जानेका कुरा पनि सिकाउँदै अरूको कुरा पनि सिक्दै हामी चाहिँ त्यसरी अगाडि बढिरहौँ। हामीले हाम्रो धर्म, हाम्रो संस्कृति हामीले बचाउनुपर्छ। हामी आजका युवा हौँ, हामीले यो कुराहरू चाहिँ संसारभरि चिनाउन सक्नुपर्छ र पर्यटकलाई भित्राउनुपर्छ भनेर यो उद्देश्यका साथ पनि हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी यहाँका चाहिँ तपाईँका व्यवस्थापन समितिदेखि लिएर यहाँका अग्रजहरू, यहाँका दाईहरू सबैजना, म मात्र होइन, दिदीबहिनी दाजुभाइ सबैजना आफ्नो ठाउँबाट खटिएर बिहानदेखि लागिरहनु भएको छ। म विशेष गरेर उहाँहरूलाई पनि तपाईँको मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब रामको सबैभन्दा ठुलो मन्दिर पनि हो, देखिरहनु भएको छ। बिहानदेखिबाट हजारौँ भक्तजनहरू यहाँ आएर आफ्नो मनोकामना पुरा गर्नको लागि आइरहनु भएको छ। अब भजन कीर्तन हुन्छ, रमाइलो छ, हरेक सङ्गति तपाईँको ती हरेक कुराले तपाईँको यहाँ ती मनलाई आनन्द लिन सकिन्छ क्या मनोजी। हो, त्यो हिसाबले गर्दाखेरि सबैजना आइरहनु भएको छ। अब हामीले ती कमसेकम आएका भक्तजनहरू सबैसँग भेटघाट गर्दै छलफल गर्दै अगाडि बढिरहेको छौँ।
देवकी पोखरेल। जसले जसले जे जे कर्म गरेको छ त्यही त्यही भोग त गर्नु परिहाल्छ बाबु, तर सबैको लागि राम्रो होस् भनेर चिताउनु पर्छ बाबु।
राम भगवानको विषयमा चाहिँ हजुरलाई के थाहा छ, के ज्ञान दिन चाहनुहुन्छ सबैलाई भिडियो हेरिराख्नु भएकोलाई?
राम विषयको बारेमा बाबु अब बुढाबुढी पढे लेखेका छैन, प्रभुको चित्त शुद्धि होस्, भगवानमा चित्त लागोस्, सबैलाई कल्याण होस्, रामले सबैलाई कृपा गरून् भन्ने धारणा हुन्छ मेरो। त्यो भगवान नभएदेखि यो भगवान्ले यो हात खुट्टा बनाउन अलिकति गल्ती भयो भने कसरी हिँड्छन् त? भगवान परमात्मा हुनुहुन्छ बाबु, व्यापक हुनुहुन्छ, सर्वव्यापक प्रभु, कसैले पनि देख्न सक्दैन।
हुनुहुन्छ।
त्यो सूक्ष्म शरीर हो, व्यापक परमात्मा, त्यो छैन भन्नु हुँदैन। भगवानै नभए त बाबु त्यो भगवान लगेर सबै थोक बनाइदिनु भयो त, त्यो परमात्मा गएर भित्र शरीरमा चाहिँ नि त्यो अन्न खाएर चाहिँ नि बनेको शरीरमा चाहिँ नि प्रभु नभए कसरी बनाउनु भयो? छ बाबु, छ, भगवान छ।
आज भोलिको अब हामी जस्तो युवा युवतीहरू हुन्छ नि, उहाँहरूले चाहिँ भगवानको मन्दिर भन्दा पनि मोबाइलमै व्यस्त हुन्छन्। के भन्न चाहनुहुन्छ उहाँहरूलाई, के सन्देश दिन चाहनुहुन्छ?
अब अहिले मोबाइलको ऊ भएको भएर बाबु अब सबै थोक हेर्न पाउँछन्। अब हामीलाई मोबाइल खिच्न आउँदैन, यसो परमात्मा कहाँ गयो यसो गर्यो बाबु, राम्रो छ। सबै केटाहरू नि अहिलेका थोरै नराम्रा भए नि धेरै राम्रा छन् क्या बाबु, धेरै राम्रा छन्।
राम्रो छ हजुर,
हजुरआमा लडिएला भन्छन्, उ गर्छन्।
हुन्छ आमा, हस् धन्यवाद। परिवारै आउनु भएको छ होइन, तपाईँको छोरीहरू पनि पक्कै पनि होइन, आजभोलिको यङ्स्टरहरू मन्दिर भनेपछि आउनुहुन्न, मोबाइल मात्रै चलाएर बस्नुहुन्छ।
छोरी।
तपाईँको त परिवारै आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
त्यो यसो छ, त्यो हाम्रो जुन धर्म संस्कारले दिएछ नि, त्यसले गर्दाखेरि हाम्रो चाहिँ जुन संस्कार छ त्यो छोराछोरीहरूमा पनि सरेको छ होइन।
हजुर हजुर,
अनि हामी एक परिवार हौँ। अनि त्यो कुरो हाम्रो न्यू जेनेरेसन भए तापनि छोरीहरूमा पनि त्यो संस्कार भएको हुनाले उनीहरू पनि आउन इच्छा गरेछन्, आउँछन्।
दर्शन गरेर अब फर्किन लाग्नुभयो।
फर्किन थालेको। हजुर, हामी हात्तीवन र शङ्खमूलबाट दुई ठाउँबाट आएको।
कहाँबाट आउनुभयो हजुरहरू? हात्तीवन र शङ्खमूल दुई परिवारहरू तपाईँहरू समग्रमा आउनुभएको छ।
हो।
के भन्न चाहनुहुन्छ? अब तपाईँले त राम्रो संस्कार दिनुभएको छ, मन्दिर आउनु भएको छ हजुरको छोरीहरू अब धेरै मोबाइलमा मात्रै व्यस्त हुन्छन् हामी जस्ता युवतीहरू, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ आज विशेष दिन?
होइन, यसो छ, मन्दिरमा गइसकेपछि एउटा आत्मिक शान्ति पाइन्छ होइन। अरू बेलामा मोबाइल खेलेर बस्ने या केही गर्ने त्यो भिन्दै कुरा हो, तर आत्मिक शान्ति पनि चाहिन्छ, त्यो चिज चाहिँ यहाँ पाइन्छ। त्यो नयाँ जेनेरेसनले पनि पाउँछ यहाँनिर।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो माया ढकाल।
चाहनुहुन्छ आज शुभ दिन होइन, राम भगवानको जन्मदिनको अवसरमा सबैलाई आहा ल ह्याप्पी बर्थडे हजुरलाई पनि।
उहाँ श्रीमानको पनि जन्मदिन हो आज।
हजुर, thank you, thank you.
उहाँको पनि जन्मदिन हो।
ल के भन्न चाहनुहुन्छ, राम भगवानको नि आज जन्मदिन, हजुरको श्रीमानको पनि जन्मदिन।
उहाँको रामै हो नाम पनि।
ए राम पनि, ओहो कस्तो संयोग। ल तपाईँले भनिदिनुहोस् के भन्न चाहनुहुन्छ उहाँलाई स्पेसल्ली?
उहाँको उन्नति प्रगति एकदम सोचेको कुरा सबै राम्रो होस् भन्न चाहन्छु उहाँको चाहिँ।
हजुरको बर्थडे पनि शुभ दिन पनि आज, हजुर पनि रामको पनि बर्थडे, हजुरको पनि बर्थडे, यो अवसरमा के भन्न चाहनुहुन्छ सबैलाई?
होइन, बडो खुसीको कुरा छ, रमाइलो कस्तो थियो होला त्यो दिन जस्तो लाग्छ। हुन त भगवान् राम पनि त्यही दिन जन्मिनु भयो, म पनि त्यही दिनमा कहाँ उहाँ भगवान् हुनुभयो, कहाँ हामी मानव होइन। तैपनि उहाँले देखाएको बाटोहरूमा हिँड्न सकौँ जस्तो लाग्छ। त्यही कारणले हामी चाहिँ यो राम मन्दिर आउने गर्छौँ। वास्तवमा बर्थडे मात्रै नभएर रामको जन्मदिन भएको भए पनि आइन्थ्यो होइन, तर संजोगले बर्थडे पनि छ, त्यस कारणले बडो खुसीको दिन छ।
हजुर हजुर,
हामी यहाँ सधैँ आउँछौँ, दर्शन गर्छौँ, शान्ति मिल्छ, त्यही हो।
रामको जस्तै सबैको चाहिँ ऊ होस्, कल्याण होस्, शुभ होस्, त्यही आज सब हजुर हो, त्यही।
त्यही हो, सबैको शुभ होस्। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म केशव ध्वज राणा, यो राम मन्दिर व्यवस्थापन समितिको संयोजक।
दिन रात तपाईँहरूले यो आजको जुन रामनवमीलाई सफलता पार्नको लागि अहोरात्र खटिराख्नु भएको छ, कस्तो हुँदैछ?
मैले प्रत्यक्ष भन्दाखेरि म 5 बजी बिहान आएको, अहिलेसम्म चाहिँ मान्छे यत्तिकै छ होइन।
हजुर, हजुर,
यत्तिकै भयो भने एकदम सौहार्दपूर्ण वातावरणमा 15-20 मिनटमा दर्शन गरेर आनन्दसँग भक्तजनहरू जानुभएको छ।
जानु भएको छ, सबैजना खुसी पारेर तपाईँहरूले पठाइराख्नु भएको छ।
सबै खुसी छन्, खुसी छन्। र यत्र भक्तजनहरूलाई फेरि हामीले प्रसादीको पुरा सबैलाई खुवाएर मात्रै पठाउँछौँ, त्यसै खाली हात पनि पठाउँदैनौँ।
कतिको गाह्रो थियो यो अब यसो भिडभाड हेर्दाखेरि होइन, जुन चाप देख्दाखेरि यसलाई म्यानेज गर्नको लागि?
त्यो गाह्रो त हेर्दाखेरि 2 दिने प्रोग्राम हो, 1 महिनादेखि खट्नुपर्छ। हेर्दा मामुली छ होइन, तर त्यो सबै चिज गर्दाखेरि त एकदम गाह्रै हुँदो रहेछ।
हजुर,
त्यही पनि हामीले करिब करिब सबै राम्रो तरिकाले सिद्धाएको छौँ।
फन्डुमा,
1928मा स्थापित भएको मन्दिर हो होइन, सनसिंह टन्डन लाउरे छेत्रीले स्थापित गर्नुभएको हो।
हजुर,
150 वर्ष पुग्यो यो एक पुरानो मन्दिर।
150 वर्ष पुरानो।
तर हाम्रो चाहिँ नि ब्ल्याक स्टोन भन्छ त्यो, के अरे त्यो ब्ल्याक स्टोनले उभिएको मूर्ति, यस्तो मूर्ति कहीँ पनि छैन।
यस्तो मूर्ति, यस्तो राम भगवानको मूर्ति काहीँ पनि छैन, काहीँ पनि छैन।
यो 5वटा उभिएको मूर्ति कहीँ पनि छैन, जहाँ पनि बसेको देख्नुहुन्छ तपाईँले। जस्तो हनुमानजी भयो, हनुमानजी पनि उठेको हुनुहुन्छ यहाँ, जहाँ पनि हनुमानजी हाफ बसेको हुनुहुन्छ।
ए ए
त्यस कारण त्यो हाम्रो चाहिँ यो शालिग्रामले बनेको मूर्ति राम लक्ष्मण सीता भरत शत्रुघ्न यस्ता मन्दिरहरू कहीँ छैनन्। त्यो हाम्रो एकदम ऐतिहासिक यस्तो 100 फिट तलको हाइटमा छ यो माथि। तर अब तपाईँले हेरिहाल्नु भयो नि त, यतिको सहरबाट यत्रो भिड छ, आनन्दले कसैको हल्ला छैन, केही छैन, आफ्नो हिसाब किताबले चलिरहेछन् भक्तजन।
अब
हाम्रो जङ्गबहादुर जवराको चाहिँ नि सनक सिंहको कर्णेल चाहिँ नि उहाँ जेठान हो, जङ्गबहादुरको जेठान हुनुहुन्छ होइन।
हजुर,
उहाँको 3टा छोरीपट्टिको छोरा महेन्द्र ध्वज राणालाई, त्यसका सन्तान हामीहरू फेरि किसिन ध्वज, समरध्वज, नीलध्वज, उहाँहरूको सन्तान फेरि हामीहरू, उहाँहरू भित्र जानुभयो बुवाहरू, तिनटै बुवाहरू।
ए ए हजुर, हजुर,
अहिले हामीले यो सञ्चालन गरेको छ, राम्रो तरिकाले सञ्चालन भएको छ। गुठी र जीर्णोद्धार समिति भन्ने छ यहाँ होइन, दुईटाको मिलन बिन्दुले गर्दाखेरि यो एकदम सौहार्दपूर्ण भैँचालोमा भत्किँदाखेरि पनि हामीले कोहीसँग केही गर्नु परेन। यसपालि चाहिँ हाम्रो वडाले एउटा अचम्म के गरेको छ भने यहाँ यसपालिको खर्च चाहिँ सबै चाहिँ बनाइदिएको हाम्रो
वडाले सहयोग गरेछ, वडा नम्बर 9 ले,
यसपालि भयङ्कर वडा नम्बर 9 रामजी भन्ने वडा अध्यक्षज्यूले उहाँले भण्डारीले एकदम गर्नुभएको छ।
रामजी भण्डारी
उहाँलाई धेरै धेरै धन्यवाद छ भनेर सबैले आशिष दिएको छ।
है। कस्तो छ अब मेयर बालेन शाह आउने कुरा थियो, तपाईँहरूले चिठी पनि पठाउनु भएको थियो, उहाँको पनि निकै धार्मिक हुनुहुन्छ।
होइन, चिठी पनि पठाएको होइन, पोहोर त आउनुभएको थियो उहाँ होइन, आउने आउने भन्ने कुरा भएको छ, अहिलेसम्म आउनु भएको छैन।
हजुर,
तर उहाँको पनि ठुलो then छ, ठुलो then.
ठुलो then छ, मेयर बालेन शाहले पनि सहयोग गरेको छ मन्दिरमा,
अब बालेन शाहले नगरिकन त वडा अध्यक्षले मात्रै केही गर्न सक्दैन नि त।
वडाले गर्दैन। हजुर हजुर,
यस्तो मठ मन्दिरमा उहाँहरूले पनि ठुलो हात छ क्या।
हस् हस्, धन्यवाद। सत्ययुगको राम भनेको राम भगवान भयो होइन, कृष्ण, गौतम बुद्ध भनेर चिन्छ। अहिले कलियुगको भगवान भनेर बालेन शाह, सुनिल केसी भनेर धेरैले भन्ने गरे होइन। त्यस्तो भनिराख्दाखेरि आज अब राम मन्दिरमा तपाईँलाई भन्नुभयो, तपाईँले आफैले धेरै यहाँ राजनीतिक समस्या पनि लिएर आउनुहुन्छ, विकासका कुराहरू पनि तपाईँसँग सेयर गर्नुहुन्छ, त्यस्तो भनिराख्दाखेरि कस्तो लाग्दो रहेछ?
होइन, समस्या समाधान गर्छु भनेर हामी आएको हो र हामी जनताका सेवक हौँ। हामी कुनै माननीय भन्दा पनि हामी एउटा सेवक हौँ, सेवा गर्न आएका हौँ। मैले मेरो विगत पनि त्यसरी बिताएँ, आज पनि त्यसरी बिताउँछु र म भोलि भए पनि नभए पनि म भोलि पनि त्यसरी बिताउँछु। किनभने मैले भन्ने गरेको चाहिँ सेवा नै सबैभन्दा ठुलो धर्म हो। सेवाभन्दा ठुलो धर्म अरू केही पनि छैन। सेवा तपाईँले गर्नुहोस्, तपाईँलाई आत्मादेखिबाट आनन्द आउँछ। आत्मसन्तुष्टि नै सबैभन्दा ठुलो कुरा हो। त्यो हिसाबले गर्दाखेरि हामी ती सेवालाई जहाँ पनि अहिले मात्र होइन, निरन्तर सेवालाई जहिले पनि लिएर हिँड्छौँ। सँगसँगै म जहाँ जहाँ हुन्छु सेवा पनि सँगसँगै हुन्छ। म केही न केही म पनि गरेर हुन्छु, अरूले पनि गरिरहनु भएको छ अरूको ठाउँबाट। सबैजना मिलेर हातेमालो गरेर कमसेकम देश बनाऊ, जनतालाई यहीँ सबै कुरा दिउँ, रोजगार, कल कारखाना, उद्योग, शिक्षा जनताले यहीँ पाउन्, सबैजना देशमै बस्न सक्ने वातावरण होस्, हामी सबैजना दाजुभाइ मिलेर बसौँ भन्ने त्यो सोचका साथै हामी राजनीतिमा आएका हौँ नि त। हो, त्यो हिसाबले गर्दाखेरि हामी पद होइन, हामी त एउटा सेवक हौँ। मैले मेरो फेसबुकमा पनि लेखेको छु, मलाई कसैले माननीय नभन्नुहोस्, मलाई कसैले ठुलो बडा भन्नु पर्दैन, म ठुलो बडा पनि होइन, म साधारण व्यक्ति हुँ र म एउटा सेवक हुँ। म सेवा गर्नलाई आएको हो राजनीतिमा। हिजो पनि कोरोना, भूकम्प, बालाश्रम, वृद्धाश्रममा सेवै गरेर अगाडि बढेँ, अहिले पनि दिनरात नभनिकन सेवा नै अगाडि गरेर छु। मलाई यो जति आत्मसन्तुष्टि अरू कुनै पनि हुँदैन मनोजी।
आज अब राम नवमीको विशेष अवसरमा छौँ, बिहानदेखि खटिराख्नु भएको छ, सम्भवतः व्रत पनि बस्नु भएको कि?
त्यही फलफुलहरू खाइयो, फलफुलहरूदेखि लिएर विभिन्न कुराहरू खाइयो। अब फलफुल नखाइयो भने त फेरि दौड्या दौडे हिँड्या हिँडै गर्नुपर्छ, हेर्नुहोस् यताबाट उता।
व्रत नै हो फलफुल खानुपर्ने।
फलफुलहरू यो खाइयो, चिया पनि खाइयो, किनभने म ती जीवनमा झुट सकभर बोल्दिनँ। अब अलिकति अन्नहरू भनेको तपाईँको अलिकति भोक लागेपछि खानेकुरा आफ्नो ठाउँमा छ, तर यो जुन चाहिँ माछा मासु इत्यादि हरेक कुराहरू हुन्छ, यो आजको दिनमा चाहिँ खाइँदैन।
के भन्न चाहनुहुन्छ, यो विशेष अवसरमा छौँ, विशेष काममा काम गर्दै हुनुहुन्छ तपाईँ आज?
विशेष अवसरमा हेर्नुहोस्, भगवान् रामको अब एउटा ठुलो पर्व हो, हामीले त्यही अनुसारले भव्यतापूर्वक मनाइरहेका छौँ। देशमा शान्ति आओस्, देशमा सबै जनताले यहीँ बस्न सक्ने वातावरण होस्, सुख होस्, सबैजनाले रोजगार, शिक्षा, स्वास्थ्य जति पनि जे जनताले पाउनुपर्ने छ यो सबै जनताले पाउन् भनेर पनि म तपाईँहरूको एउटा लोकप्रिय मिडियाबाट पनि सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।